अझ नयाँ जो शिक्षाका चारवटा आयाम छन्, अहिले उच्च आयाम, हायर डिमेन्सन, जो हायर डिमेन्सन छ त्यसमा चाहिँ बढी ध्यान दिनुपर्ने भनेको जस्तो कि मान्छेले जे सोचेको छ त्यसको परिपूर्ति गर्ने किसिमको शिक्षा, अहिलेको समय सन्दर्भ छुने किसिमको शिक्षालाई नेपालमा विद्यार्थीका लागि प्रोभाइड हुने र विशेषतः हामीले शिक्षालाई प्रविधि सहितको सिपसँग, सिपलाई उत्पादन, उत्पादनलाई बजार र रोजगारसँग जोड्ने शिक्षा। अझ शिक्षा भनेको खालि डिग्री प्राप्त मात्रै होइन, यसले ज्ञानका कुरा, यसले मान्छेको नेतृत्व र व्यक्तित्व निर्माणको कुरा, यसले दृष्टिकोण निर्माणका कुरा र यसले लिडरसिप क्षमता अभिवृद्धि गर्ने कुरामा समेत यसले ध्यान दिन्छ भनेर अहिले नयाँ चाहिँ कन्टेक्स्टमा वर्ल्डका रेन्युन अलिकति जेन्युन युनिभर्सिटीहरूले काम गरिरहेको अवस्था छ। त्यस कारणले यहाँले भनेको ब्रेन ड्रेनको समस्यालाई पनि हामीले शिक्षालाई रोजगारसँग जोड्ने एउटा स्वयं विद्यार्थीले अथवा युवाले आफ्नो देशका बारेमा, आफ्नो अपेक्षाका बारेमा आफै कन्भिन्स हुने किसिमको शिक्षा पनि, मोरल एजुकेसन पनि जरुरत छ, नैतिकताको शिक्षा भन्ने छ। यो विषयमा हामीले डिस्कस गर्न खोज्छौँ।
अब एउटा कुरा, बजेट आइ नै रहेको छ जेठ 15 गते होइन, तपाईँले स्टार्टअपको कुरा पनि गर्नुभयो नि त। बजेटमा नवप्रवर्धन र युवा उद्यमशीलता, युवा रोजगारको लागि कस्तो कार्यक्रम आउनुपर्छ भन्ने लाग्छ एउटा सोध।
दुई तिनवटा कुरा हामीले नेपालको बजेटरी सिस्टममा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएकैबाट मैले चाहिँ शिक्षामा फड्को मार्ने मुलुकहरूले 20% भन्दा बढी आफ्नो बजेटको 20% बजेट शिक्षाका लागि त्योभन्दा बढी एलोकेट गर्छन्, विनियोजन गर्छन् र त्यसपछि त्यो भित्रका युनिभर्सिटीहरू, विद्यालयको शिक्षा, प्राविधिक शिक्षा, तल चाहिँ प्रारम्भिक बाल विकासदेखि लिएर उच्च शिक्षासम्म विकास हुने हो। एउटा कुरा हाम्रो फन्डिङमा समस्या छ। फन्डिङ हामीलाई पर्याप्त हुने र टिचरका लागि सेवा सुविधा पर्याप्त दिने र पूर्वाधारहरू त्यत्तिकै व्यवस्थित गर्ने, ट्रेनिङहरू गर्ने किसिमका लागि चाहिने जे जति बजेट छ त्यसको व्यवस्थापन गर्ने एउटा कुरा। दोस्रो कुरा अन्टरप्रेनरसिप, नवप्रवर्धन, स्टार्टअपका लागि लगानी गर्ने, युवाहरूलाई सानसानो लगानी दिएर उनीहरूलाई लगानी मैत्री बनाएर उनीहरूलाई चाहिँ आफ्नो स्वरोजगार मूलक तरिकाले अगाडि बढ्ने, जीवनयापन थोरै भए पनि हुन्छ भन्ने टाइपको पनि एउटा समाजमा अपेक्षा कायम गर्नुपर्ने जरुरत छ। आज सबैलाई अरबपति बन्ने जो अपेक्षा जागृत हुने शिक्षा छ त्यसले कता कता समस्या पारेको जस्तो लाग्छ मलाई। जितना चादर उतना त्यो चाहिँ जति ठुलो चादर छ त्यति नै मान्छेले ओढ्ने भनेको जस्तै 1 मिटरको चादरले 8-10 जनाले ओढ्न सक्दैन। हाम्रो देशको अवस्था अनुसार अपेक्षा राख्ने र अपेक्षालाई ठिकै टाइपको बनाएर अगाडि बढ्ने। एउटा प्राध्यापकलाई पनि आज चाहिँ ठुलो व्यापारी जस्तै पैसा कमाउने इच्छा लागेको छ। पोलिटिकल एउटा पर्सनलाई आज चाहिँ करोडौँ पैसा कमाउने इच्छा जागृत भयो भनेपछि यो शिक्षाले काम गर्दैन। शिक्षालाई उसको अपेक्षालाई ठिकै जति उसको क्षमता छ, घाँटी हेरेर हाड निलो जुन भनेका छौँ त्यसै टाइपको शिक्षा हाम्रो लागि जरुरत छ। हामी त्यसमा काम गर्छौँ।
हस्, धन्यवाद, मिठो बोल्नुभयो।
धन्यवाद।
नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। वास्तवमा नेपालको शिक्षा पद्धतिलाई दुनियाँमा, किन भन्दाखेरि नेपालमा पिँढी दर पिँढी मजदुर उत्पादन गर्ने हब या देश बनेको छ भनेर विश्वमाझले चिन्दाखेरि अहिले शिक्षाको नीतिलाई कसरी हामी अघि बढाउन सकिन्छ र आधुनिक शिक्षा जो कि अबको जमाना भनेको खास तौरमा जो आधुनिक शिक्षा र अङ्ग्रेजीको साथसाथमा जो छ नेपाली भाषालाई पनि जोडेर, किन भन्दाखेरि त्यो पुरा विश्वमा नेपाली भाषाको एउटा देशको आर्थिकको लागि देशभित्रलाई त ठिक छ, तर बाहिर जाँदाखेरि नेपाली भाषा ठिक छैन। सरकारी स्कुल अहिले बन्दको अवस्थामा छन्। अहिले युनिभर्सिटीमा पुग्दाखेरि जो 100 जना विद्यार्थी स्कुल पढ्दाखेरि 10 जना युनिभर्सिटीमा पढ्ने अवस्था छ, त्यसलाई कसरी सुधार्नुहुन्छ त?
पहिलो कुरा युनिभर्सिटी पढ्ने कुरा नै सबैका लागि कुनै पनि संसारको मुलुकले त्यो उपलब्ध गराउन सक्दैन। युनिभर्सिटी भनेको निश्चित मान्छेले पढ्ने हो, रिसर्च हो। तर युनिभर्सिटीको विश्वविद्यालयको शिक्षा चाहिँ अनुसन्धानमूलक र देशका लागि नीति निर्माण गर्ने, देशलाई कसरी समृद्ध बनाउने, देशको प्लानिङ गर्ने शिक्षा हो त्यो। तलको शिक्षा, प्राविधिक शिक्षा हामीले व्यवस्थापित गर्न सक्यौँ भने अहिलेको अवधारणामा हामीले 70 र 30को 70%ले प्राविधिक शिक्षा लिने, 30% अर्को शिक्षा लिने किसिमको यदि प्रबन्ध गर्न सक्यौँ भने, जस्तै उदाहरणको लागि कोरिया, श्रीलङ्का र नेपालका बराबरी हिस्सामा चाहिँ युवाहरू जाँदा रहेछन् कोरियन उसमा। नेपालको एउटा युवाले चाहिँ प्रविधिसहितको शिक्षा लिएको छैन, प्राविधिक छैन, उसले 1.5 लाख रुपियाँ स्यालेरी खान्छ भने श्रीलङ्काको त्यस्तै किसिमको युवाले जसले त्यस्तै टाइपको काम गर्छ, ऊ प्रविधियुक्त छ, उसले सिप सिकेको छ, उसले 4 लाखसम्म स्यालेरी खाने अवस्था छ।
राइट।
भनेको सिपलाई व्यक्तिको जीवनसँग जोड्ने। त्यसकारणले हामीले शिक्षा, मैले अगाडि पनि भने, शिक्षालाई प्रविधिसहितको सिपसँग जोड्ने, सिपलाई उत्पादनसँग जोड्ने, उत्पादनलाई बजार र रोजगारसँग जोड्न सक्यौँ भनेपछि हामीले नेपालमै बसेर पनि व्यवस्थित तरिकाले आफ्नो जीवन निर्वाह गर्न सक्छौँ, अथवा विदेशमै गएर पनि पैसा कमाउँदाखेरि पनि हामी ठुलो हिस्सामा यो आजको भन्दा तेबर बढी पैसा कमाएर नेपाल पठाउन सक्छौँ।
तर जनतालाई हामीले बुझाउन सकिएन, जस्तो गगन थापाले भन्नुभयो कि तपाईँ पहाडमा या गाउँघरमा बसेर 2 लाख 4 लाख कमाउन सक्नुहुन्छ, यो सच्चाइ पनि हो, कमाउन सकिन्छ प्रविधिद्वारा। अगर कुनै पनि कामलाई यदि आइटीको क्षेत्रमा काम गर्छन् भने त्यो हर जग्गा देखिएको छ र हाम्रो मैले यसमा सच्चाइ पनि छ, यो हामीले भनिन्छ। तर वास्तवमा हामी साइन्सको साथ टेक्नोलोजी पढाइएको छैन, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आएको छ, त्यसलाई हामीले जहाँ तक हो सरकारको तर्फ हुनुपर्छ कि तल्लो लेभलले गर्न गाह्रो छ र सरकारले जुन हिसाबले खर्च बजेट शिक्षामा लगाउनुपर्छ त्यो कहीँ न कहीँ कमी छ। स्कुलमा पनि धेरै प्रविधि शिक्षा पद्धति लेखन पढनको त छँदै होला, तर टेक्नोलोजीको मामलामा कहीँ पनि स्कुलमा जाँदाखेरि त्यहाँ लागेको छैन।
आजको हाम्रो बहस नै त्यही थियो।
हजुर हजुर
आजको बहस के थियो भन्दाखेरि एकपटकभन्दा बढी पढाउने जिम्मेवारी पाएको प्राध्यापक, विश्वविद्यालयको भिसी, पोलिसी मेकर, एउटा सांसद, एउटा राजनीतिकर्मी जसले जिम्मेवारी पाएको छ नि हिजो, उसले जिम्मेवारी वहन गर्न सकेन कुनै पनि ABCD तपाईँ हामी कसैले पनि। त्यसकारण अब जिम्मेवारी वहन गर्न सक्ने, जिम्मेवारी वहन गरेर देशलाई केही योगदान दिन सक्ने किसिमको चाहिँ प्रवृत्ति स्वयं मान्छेमा हुनु जरुरी छ। अनि शिक्षाभित्र पनि मैले तपाईँलाई भने शिक्षाभित्र शिक्षालाई सिपसँग जोड्न सक्यौँ भनेपछि यहाँले भनेको सबै प्रविधि, सबै विकासको सिस्टम हामी नेपालबाटै पनि कन्ट्रोल गर्न सक्छौँ। आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले त्यसभित्र आफ्नो पहुँच बनाउन सक्छौँ, अथवा अरू नेपाललाई चाहिने जति हामीसँग स्किल्ड मेन पावर छ त्यो पनि हामीले प्रोभाइड गराउन सक्छौँ।
अन्तिममा हाम्रो जो छ जो विदेश जो यहाँका विद्यार्थीहरू छन् विदेश पलायन हुन बाध्य छन् र विद्यार्थी खासमा पढाइ छोडेर इन्कममा गएका छन्, तिनलाई तपाईँले पुरा विश्वमा गएका नेपाली दाजुभाइहरूलाई पढाइको सिस्टममा तपाईँले के भन्नुहुन्छ त्यो अन्तिममा राख्नुहुन्छ, आफ्नो परिचय सहित।
होइन, विश्वमा गएका अब नेपालीहरू दुई तिनवटा किसिमले गएका छन्।
हजुर,
एउटा घर व्यवहार गर्न नसकेर केटाकेटी पढाउनका लागि, जहान परिवारको उपचारका लागि थोरै पैसा नभएर पनि विदेशीहरूको सङ्ख्या पनि पर्याप्त छ, बढी छ। एउटा संसारका नयाँ नयाँ सुविधाहरू, नेपालभन्दा समृद्धितर्फ बसेको मुलुकमा बस्न चाहनेहरू, यहाँबाट अमेरिका गएको मान्छे पैसा भयो भने अहिले त अन्तरिक्षमा जानु पनि इच्छा राख्छ। भनेपछि मान्छेलाई सुविधाका लागि पनि, सुरक्षा र सुविधाका लागि संसारको माइग्रेसन आजसम्म बढेको छ। त्यस कारणले यी दुइटैलाई मिलाउनका लागि हामीले नेपाललाई नै निश्चित कि उसको आफ्नो पारिवारिक जीवन चलाउन सक्ने, शिक्षा स्वास्थ्यको प्रबन्ध गर्न सक्ने किसिमको आर्थिक हैसियत भएको नेपाल बनाउनु पर्नेछ। यसमा विशेषतः नेपाली काङ्ग्रेस पार्टीको बीपी कोइरालाले भनेको जस्तै राजनीतिक रूपमा पनि हामी समानता खोज्छौँ, आर्थिक रूपमा पनि समानता। राजनीतिक रूपमा समानता भनेको राजाको छोरा राजाको नाति फेरि वंश परम्परा अनुसार राजनीतिक नेता भइराख्ने कुरा पनि भएन, एउटा किसानको छोरा पनि नेतृत्व लिन सक्छ। म त्यो भनेको प्रजातन्त्रमा सम्भव छ। आर्थिक रूपमा पनि एउटा मान्छे जहिले पनि समृद्ध हुने, बाँकी जम्मैले भोकमरी हुने पनि भएन। सबैका लागि समान आर्थिक हैसियत भएको, सबैसँग पैसा भएको, सबैसँग आर्थिक जोहो भएको नेपाल बनाउन चाहन्छु भन्नुभयो। नेपाली काङ्ग्रेस त्यही बाटोमा लागेको छ।
धन्यवाद।
धन्यवाद।